इन्जेक्सन गर्नुपर्ने।
खान्थ्यो नचल ल, दबाई पानी हुँदैछ तेरो ल।
साथीहरू, आज पनि यहाँ हाम्रोमा चाहिँ गाईलाई डक्टरी काम गर्नु आउनुभएको छ हाम्रो बलब काका हो। अन्त हाम्रो गाईलाई बिमार चाहिँ के भएको छ भन्दाखेरि चाहिँ अहिलेको चल्ती रोग लम्पी हो। यहाँनिर तपाईँहरूलाई देखाउँछु कस्तो हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर अलिअलि यहाँ देख्नु हुँदैछ होला यो फोका फोका, यो चाहिँ लम्पी बिमार भेट्दा चाहिँ यसरी फोका फोका उठ्छ हो।
हेलो, ए ल ल ल,
अन्त यत्तिकै यिनीहरूलाई चाहिँ ज्वरोहरू आउँछ हो।
लु समात्ने एकजना खोज्नु त, म दिवसहरूकोमा गएको छु, अब दिवेशहरूकोमा गएर चाहिँ अन्त आउँछु।
अन्त यसलाई चाहिँ अब इन्जेक्सनहरू गराउनु पर्ने भएर चाहिँ यहाँ हाम्रो बलब काका आउनुभएको छ हो।
ल ल ल, एकजना म खोजिराख्नुपर्छ होला। ए माया दाजुले पक्रिनुहुन्छ क्या हो?
यिनीहरू चाहिँ अहिलेसम्म ठिकै छ।
ल ल ल,
यहाँ काकाले भन्नुहुँदैछ अब यता कोही नजिकमा चाहिँ कसैको गाईहरू यसरी गाईबस्तु बाख्रा बिमार भइहाल्योमा चाहिँ हाम्रो बलब काकालाई सम्पर्क गरेर लानु सक्नुहुनेछ। घरमै तपाईँहरूको घरमै आएर ट्रिटमेन्ट गरिदिनु हुन्छ होइन काका? अन्त अहिलेको यो अलिकति चाहिँ सिजनै जस्तो भइरहेको छ यो लम्पीको बिमार चाहिँ हो। यता उज्यालोबाट अलिक देख्छ होला, यस्तो फोका फोका आउँछ हो। यसरी
उपर काँधतिर छ अलिक ठुल्ठुलो खुट्टा छ यो,
खुट्टाहरू सोइलिङ
खुट्टाहरू स्वेलिङ, यो स्वेलिङ भएकै हो यसको?
उयो अर्को पछाडिको ठुलो।
ए अँ, यसरी चाहिँ सुन्निएको हुँदो रहेछ हो, यसरी सुन्निँदो रहेछ। अन्त हिजो पनि लगाएको होइन यसलाई,
आज सेकेन्ड
हिजो पनि लगाएको
आज चाहिँ सेकेन्ड डोज।
3 दिन ब्याउने भएको कारणले गर्दा 3 दिन गर्नै पर्ने।
ए ब्याउनेलाई चाहिँ 3 दिन कन्टिन्यू गर्नुपर्छ?
खासै चाहिँ अब अलिक साह्रो अवस्था छ भने चाहिँ नब्याउनेलाई पनि 3 दिनै गर्नु पर्यो होइन।
अँ अँ
त्यसले गर्दा चाहिँ अब पहिल्यै केयर गरेको चाहिँ राम्रो, गम्भीर भइसकेपछि चाहिँ समस्या बेसी हुन्छ।
अँ
त्यसले गर्दा चाहिँ जति सक्दो चाहिँ छिटो ट्रिटमेन्ट गऱ्यो भने चाहिँ सुधार आइहाल्छ।
अँ यो चाहिँ के को हो?
हजुर, यो त एन्टिबायोटिक हो।
यो दबाई चाहिँ के हो? एन्टिबायोटिक। यहाँनिर तपाईँलाई देखाउँछु म, यो दबाईहरू रहेछ। यो जिब्रोल नभ्याउने खालके नाम रहेछ यिनीहरूको, यति लामो के हो के हो।
त्यो एभिल हो कि जित भन्छ को
अँ यो सबै इन्जेक्सनमै रहेछ। यो 3 दिन यही लाउनुपर्छ कि फाल्टो फाल्टै हुन्छ दबाई?
3 दिन कन्टिन्यू यसलाई गर्नु पऱ्यो नि। अवस्था हेरेर अब सुन्निएको छ बेसी भने चाहिँ त्यो अर्कै इन्जेक्सन गर्नु पऱ्यो, सुन्निएको छैन त्यही अनुसारले भने त्यही प्रकारको इन्जेक्सन पानी।
ए अँ दबाई हुन्छ।
लु पक्राउँ है।
ल पक्री जा अर्पित यहाँ।
पक्रिने कार्यक्रम छ अब।
दिवस भाइ र अर्पित भाइले पक्रिँदैछन्। यहाँनिर चाहिँ इन्जेक्सन गर्नुपर्ने।
खान्थ्यो नचल ल, दबाई पानी हुँदैछ तेरो ल। बिस्तारै निकाल्नु है सिउ चाहिँ दुख्छ होला बिचरा।
ल
एउटा भयो,
एउटा भयो, अब कतिवटा?
अब दुईवटा।
अब दुईवटा।
मरिस् नि हाँस्यो होला।
यो लम्पी बिमारले भेट्दा चाहिँ ज्वरो नै आउँदो रहेछ नि होइन?
ज्वरो नै आउँछ।
अँ
कसै घाँस खाँदै गर्छ, कसै घाँसै खानु नसक्ने अवस्थामा पनि पुग्छ।
अँ
कोही चाहिँ घाँस खाँदा खाँदै फुक्का निस्केर सुन्निएर, कोही चाहिँ बस्दै नबस्ने क्या हो, यस्तो सुन्निएकोले गर्दा नि जोइनहरू दुखेर कोही चाहिँ उभिएको उभिएकै, कोही चाहिँ बसेपछि उभिन पनि साह्रो, यस्तो अवस्था पनि हुन्छ।
अँ हजुर हजुर। अँ ए
यिनीहरूलाई चाहिँ खाने भिटामिन पनि दिनु जरुरी छ। अब जब यो बिमार निस्क्यो, यो बिमारले चाहिँ एकदमै कमजोरी बनाउँछ।
अँ
त्यसको लागि चाहिँ मिन्फाहरू भन्ने मिनरल मिक्सचरहरू दिएको चाहिँ राम्रो, जुन चाहिँ ब्याउने छ त्यसलाई चाहिँ।
अँ हजुर हजुर हजुर।
दुख्यो? अब दुख्छ। अब अझै एउटा छ।
अझ एउटा। यिनीहरूलाई पनि बिमार हुनु चाहिँ पापै हो। यति लामो लामो गाडिदिँदा त अन्त।
मान्छेको त टुप्पो मात्रै सुहाउँछ होइन।
हजुर।
मान्छेलाई यत्रो गाडिदियो भने त शेष हुन्छ नि।
नानीहरू सानो रुन्छ होला र।
ठिकै छ। अरे लात भने त।
पक्रिनुपर्छ है, भएन भने चाहिँ। हो, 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 चेप्टाउँछ। लात पनि चलाउँछ, जोगिएर इन्जेक्सन पनि लाउनु पऱ्यो। विशेष चाहिँ नाक पक्रियो भने चाहिँ गाईहरूले लात चलाउँदैन। अनि नाक र त्यो मुडुली गाईको चाहिँ सिङ पक्रेको चाहिँ अझै राम्रो हो।
सिङ पो यसको कहाँ पसेको? यसले सिङ चाहिँ इन्जेक्सन लाउँदाखेरि लुकाउँछ हौ भित्रै।
ल, खतम भयो नि, होइन? ल, यस्तो छ अहिले चाहिँ हाम्रो यो गाईहरूको हालत चाहिँ साथीहरू। अन्त अब यो सिजनमा चाहिँ भेट्दैन भन्नु सकिँदैन, होइन काका? अन्त अब
सक्छ, तर केयर गरेको चाहिँ राम्रो। विशेष चिसो पानीहरू, नुनहरू बेसी नदिए, काँचो नुनहरू नदिएको राम्रो। दाना दियो भने पनि चिसो पानी नफिटिकन त्यतिकै सेलाएर क्या, दानालाई पकाइ पकाइ सेलाएर चाहिँ।
तातो।
विशेष ज्वरो आएकोले गर्दा चिसो पानी चाहिँ नहालेको राम्रो।
ल, सुन्नुभयो होला साथीहरू,